आया भयो भन्दा पनि कुट्ने,
सासूबाटामा लुकुन गएको म सासूलाई पनि हानिदिने भने आमा आफ्नै आमा।
सासूले पनि कुट्थ्यो। ओ my God.
सासूबाटामा लुकुन जाँदा पनि
अनि सासूले तपाईँलाई के भन्नुहुन्थ्यो नि?
सासूले त धेरै माया गर्ने, उहाँको छोरी नभएर होला सायद मलाई माया गरेको, छोरी थिएन, चार भाइ छोरी छोरा मात्रै।
है माया गर्थ्यो, तपाईँहरूले कति माया गर्थ्यो। अनि 8 दिनको बच्चा हुँदा पनि कुट्ने, कस्तो राक्षस टाइपको तपाईँ श्रीमान,
अब त्यो ससुरासँग म बिहे गरेर गएको थिएँ, अहिलेसम्म म राम्रो बोलेको छैन है, हेर्दै मान्छे डर लाग्दछ होइन, डर लाग्दछ, त्यही माथि रक्सी खान्छ।
डरलाग्दो रहेछ।
अनि त्यसपछि सुत्केरी हुँदाखेरि त्यो हाम्रो त ब्लिडिङ हुन्छ नि त, अनि यस्तो रक्सीले थामिन्छ, खाऊ बुहारी भनेर कहिले कहिले ल्याइदिन्थ्यो ससुराले।
त्यही माथि ए अँ सासूले, ए ससुराले,
अनि त्यसपछि ससुरासँग बोल्यो अरे लाग्यो अरे भने यति कुरामा पनि फिट्ने।
ओ my God, फेरि उल्टै दोष। दर्शकबिन नमस्कार, म हो कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। मिनाको दर्दनाक पीडा कथा त कता कता तपाईँले सुनिसक्नु भएको छ। आज मामाली गाउँमा आएको थिएँ र मिनाको आमा यहाँ छ भन्ने पनि मैले सुनेको थिएँ। मिनालाई बारीमा पछाडि हातमा बाँधेर बारी बारीमा बाँधेको पनि थियो भन्ने पनि सुनियो। प्रत्यक्ष उहाँको मामाली गाउँकोहरूले भन्नुभयो। मिना साँच्चै नै त्यो खालको बिरामी हुनुहुन्थ्यो। त्योभन्दा अगाडि म मिनाको घर जाँदाखेरि म आफै पनि धुरु धुरु रुँदै भिडियो खिचेको थिएँ। साँच्चै मिनाको जीवनमा साँच्चै मिनाको पारिवारिक त्यो अवस्था थियो। धेरैले भन्दै हुनुहुन्थ्यो मिनाको आमाको एकचोटि अनुहार देख्न पाए हामी आभारी हुने थियौँ, मिनाको आमाको एकचोटि कथा सुन्न पाए हामी आभारी थियौँ, त्यत्तिकै त नानीहरू छोडेर जाँदैन होला मिनाको आमाले भन्दै हुनुहुन्थ्यो। आज हामी मिनाको आमासँग मनको कुराहरू एकदम खुलेर हामी बोल्न लागिरहेको छौँ। दर्शकवृन्द, यो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा लेखी पठाउनुहोला। बहिनी नमस्ते, सेवारो छ है। तपाईँको शुभ नाम सीता, सीता तामाङ।
तामाङ हो।
यतापट्टि हेरौँ न अलिकति है। सीता तामाङ, अलिकति यता आउनुहोस् न। सीता तामाङ हुनुहुन्छ। हजुर चाहिँ त्यो भुतिया गाउँ नेपालटारमा होइन?
हजुर,
अनि हजुरको बारेमा त त्यहाँ हामीले धेरै सोध्यौँ, लगभग हामी लगातार एक हप्ता सोध्यौँ। मिनाको आमा यति धेरै राम्रो मान्छे, यति राम्रो मान्छे, कति धेरै दुःख गर्थ्यो, तर उहाँको हस्बेन्ड नै भएन, उहाँको व्यवहारै भएन भन्ने अलिकति विगतलाई कोट्यौँ है। आज अप्ठ्यारो नमानिकन तपाईँले बोलिदिनु पऱ्यो। जस्तो त्यहाँ चाहिँ जुन त्यो भुतिया गाउँदेखि चाहिँ तपाईँ बाहिरिनु भएको चाहिँ कति भयो?
6 वर्ष लगभग लाग्यो।
6 वर्ष भयो है।
हजुर।
अत्याधिक दुःख गर्नुभएको रहेछ नि। कहिले कहिले श्रीमानले पिट्दाखेरि चाहिँ हजुर चाहिँ पुरै नानीहरू बोकेर सुकुल लागेर कि जङ्गलमा कि तल मिनाले देखाउँथ्यो क्या हामीलाई, ऊ तल हामी सुत्थ्यौँ आमा र हामी। मैले त्यति पिट्दैन थियो, बहिनीहरूले धेरै धेरै पिट्थ्यो। खासै श्रीमान चाहिँ किन त्यस्तो कुलतमा फस्न पुग्यो?
उसको बाउ त्यस्तै, बाजे त्यस्तै, त्यही सिकुलीको होला उसले नि। तर त्यस्तो टेन्सन दिने काम मैले गरेको थिएन,
गरेको थिएन होइन, त्यहाँ अरूले पनि बोलेको छन् बिचरा। यहाँ त अझै यतिन्जेलसम्म सीता चाहिँ त्यही भएको भए सायद यो संसारबाट बिदा भइसक्नु भएको थियो, माटो सोसरा हुन्थ्यो। जे गर्यो सीताले राम्रो गर्यो, मिनाको आमाले ज्यान त बचाएको छ भन्छन्। एनिवे, तपाईँ चाहिँ खास पेसा चाहिँ के के गर्नुहुन्थ्यो त्यहाँ बस्दा?
खास पेसा अब यस्तै खेतीपाती गर्ने, गाईबस्तु पाल्ने, अब अलिअलि खर्चको लागि दाउरा सौरा सबै कुरा बिक्थ्यो त्यहाँ त्यो ठाउँमा।
ए अँ,
अनि बेलुका बेलुका लिएर जाने, नुन भुटुन लिएर आउने, यस्तो यस्तो गर्थ्यो।
नुन भुटानहरू त्यहीँबाट।
हजुर।
अनि जस्तो त्यो जङ्गलमा त हामी त्यहाँ जाँदा त दुईवटा मात्रै घर थियो त, कसरी त्यति लामो?
पहिला त बस्ती थियो भने अहिले सबै उठ्दै उठ्दै गइसक्यो।
ओहो है। अनि हिजो पनि हामी गयौँ, हिजो त झन् अस्ति जाँदा त बरु सामान्य त्यो तपाईँको ससुराको घर चाहिँ थियो, त्यहाँ चाहिँ फडिन्द्र र त्यो खुसी सुतेको, बाख्रासँगै सुतेको भिडियोहरू गरेको थियो।
हजुर।
हिजो त त्यो घर पनि थिएन,
खोइ उनीहरूले के गर्नु लाग्यो।
सबै थिएन,
पहिला त थियो बस्ती त्यहाँनिर, उता हाम्रो घर जुन देखाउनु भयो नि तपाईँहरूलाई, त्यहाँनिर उतापट्टि दुईवटा घर थियो।
थियो है, दुईवटा थियो।
अनि यता हामी सासू बुहारी दुईवटा घर भयो। अनि उता बाजे बोजै थियो, कान्छा काका थियो, अनि अलिकति माथि माइला काकाहरू थियो, त्यो थियो बस्ती त पहिला म हुँदा त।
खोलापारी थियो। अनि त्यहाँ त पुरै झारपात मात्रै थियो, यस्तो के के काँडे तारहरू, काँडे काँडे झारहरू मात्रै थियो। त्यहाँ खेती के गर्नुहुन्थ्यो?
मैले छोडेर आएकै 6 वर्ष भयो।
वर्ष, 2 वर्ष भयो।
सासू बितेको 2 वर्ष भयो। अनि घारी कल नपलाए के पलाउँछ त?
अनि अरूले गरेनन्?
सबै केटा मान्छे त अब खेती किसानै रक्सी।
अनि पैसा चाहिँ कहाँदेखि पाउँथ्यो नि त्यो रक्सी खाने पैसा चाहिँ?
देख्नु भएन दाउरा बोकेर हिँडेको।
त्यो दाउरा लाने अनि रक्सी खाइहाल्ने, दाउरा लाने।
अँ अँ
अनि बिरामी भयो भने चाहिँ अस्पताल कसरी जाने, खानेकुरा कसरी खाने, त्यो कसरी गर्थ्यो?
मैले त अब म त्यतिन्जेल 10 वर्ष बिताएँ है त्यहाँ। मेरो बच्चाहरू चार चारवटा नै भयो।
ए 10 वर्ष चार चारवटा भयो,
बच्चाहरू कहिलेकाहीँ त बिरामी हुन्छ नि है।
बिरामी हुन्छन्।
त्यहाँ बिरामी हुँदा पैसा हुँदैन थियो उपचार गर्ने। अनि मैले दाइ भाइ दाइहरूले धेरै मलाई गरे। पहिला पहिला बत्ती थिएन नि त्यो गाउँमा, थिएन।
ए बत्ती पनि थिएन,
यो बत्ती गएको त 1-1.5 वर्ष कति भयो हौ।
मट्टीतेल बाल्नु पर्थ्यो।
अनि बत्ती थिएन है त। बच्चा भयो सानो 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 सानो।
सानो सानो बच्चा भयो बिचरा।
अनि त्यसपछि अब मैले दाइलाई 10,000 पैसा दाइबाट लगेर सोलर किने।
ए सोलर पनि किन्नुभयो।
हजुर, सबै माइतीबाट मात्र गरेँ मैले।
ए सबै माइतीहरूले
बच्चा बिरामी पनि माइती, जे म आफै बिरामी पनि माइती नै।
केही कामै लागेन। अनि हजुरले चार चारवटा नानी त त्यसै त छोड्नु भएन, पक्कै पनि पीडा छ होइन, एउटा महिलाले चार चारवटा आफ्नो सन्तान छोड्नुको पीडा त छँदै नै छ। तपाईँलाई नानीहरूको याद कतिको आएको थियो नि त्यो बेला?
आफ्नो बच्चा याद त एउटा आमालाई न अरू कसलाई आउँछ त, बाउलाई आउँदैन होला पक्कै।
अनि फोन गर्नुभएको थियो नानीहरूले?
फोन गर्नु मात्र होइन सर, मैले वर्षै पछि लुगा कपडा सबै मैले पठाइरहने हो।
तपाईँले नै गर्नुहुन्थ्यो।
हजुर मैले हो,
अनि त्यसरी जहिले तहिले पिट्दाखेरि तपाईँ मिनाले भन्थ्यो, फणिन्द्रले भन्थ्यो, आमा कहिले यता भागेर लुक्थ्यो, हामी ऊ पर लुक्थ्यौँ, अनि तल कहिले घरमुनि गएर हामी बस्थ्यौँ भन्नुहुन्थ्यो। विगतमा त्यो साँच्चै थियो
साँच्चै थियो। बेलुका बेलुका आउने, रक्सी खाएर पिट्ने, ज्यान जोगाउन छोराछोरी अब त्यो मलाई पिट्ला अरे छोराछोरी किचेर मार्ला सानो सानो होइन, अनि बोकेर जाने, बारीको बाटोमा गएर सुकुल टुकुल लगाएर ओछ्याएर सुत्ने है।
पिट्ने है
त्यो मान्छे कहिले सुत्ला र घर आउला।
है, घर आउँदा पनि एकदम डर लाग्ने। अनि हजुरले त्यसो गरेपछि माथिबाट पानी असिना आयो भने के गर्नुहुन्थ्यो नि बाहिर बाहिरै?
भिज्ने
अनि रातभरि भिज्ने,
त्यो मान्छे 2-3 बजीतिर सुत्यो नि, त्यसपछि घर गएर सुत्ने।
घर गएर सुत्नुपर्ने। बाफ्रे कति कठिनाइ थियो। अनि त्यो 3-4 जना नानीहरू त सानो सानो थियो होला, कहिले कहिले बिरामी हुन्थ्यो, निमोनिया हुन्थ्यो होला,
त्यही त भनेर छु, दाईहरूले उपचार गरिदिने, दाईहरूलाई मैले पैसा माग्ने।
दाइहरूले उपचार गर्थ्यो।
हजुर
अनि तपाईँले जहिले भारी बोकेर नानीहरूलाई
अँ
पाल्नुहुन्थ्यो। अनि त्यहाँ नेपाल टार बजारमा चाहिँ के के भन्थ्यो तपाईँलाई?
के भन्थ्यो खासै केही भन्दैन थियो। सबै सन्तानै रक्षाको सन्तानै बुहारीहरूले कति गरोस् भन्ने हो गर्ने त्यस्तो गर्थ्यो।
त्यस्तै गर्थ्यो भन्थ्यो। अनि कसैले तपाईँलाई सल्लाह दिएनन् अलिकति सेफ ल्यान्डिङ हुनुपर्छ, अब योसँग नबस्दै उचित हुन्छ होला मिनाको आमा, यस्तो कतिन्जेल महिलाको होइन घरेलु हिंसा यातना कतिन्जेल सहने भनेर?
त्यस्तो कसैले भनेन मलाई। त्यो चाहिँ अब 2-4 दिन सह्यो बस्यो भएन, अत्याचार भयो, अनि माइतीतिर आउने, अनि आएर बस्यो बच्चाहरूसँग, अनि पछि लिनु आउने, फगाउन आउने आउने, अनि फेरि गयो 2-3 महिनासम्म राम्रै गरे जस्तो गर्ने, फेरि त्यस्तै गर्ने।
ए फेरि आउने, फेरि कुटी नै हाल्ने।
11 दिनको सुत्केरीसम्म नछोडेन कुटेको।
ओ my God, मोटी छिया भयो। 11 दिनको सुत्केरीसम्म कुट्थ्यो। कति यातना सहनुभयो एउटा महिलाले यातना सहने, योभन्दा धेरै ठुलो के हुन्छ?
फरेन्द्र जन्मिँदा त 8 दिनको दिनमा कस्तो कुट्यो भने मलाई।
बिचरा 8 दिनमा त्यस्तो हुन्थ्यो, घरी लाग्दो। फरिन्द्र त्यतिखेर 8 दिनमै त्यस्तो कुटे खानुभयो, तर सहेर बस्नुभयो। ए बाबा,
छ बच्चा छ, कहाँ छोडेर जानु?
8 दिनको बच्चा साथमा, तर पनि घरेलु हिंसा सहनुपर्ने महिलाको पीडा। दर्शकबिन हेर्नुहोस् न, मुटु चिया चिया भएको छ आज मिनाको आमा मिडियामा रुँदै रुँदै आउँदाखेरि। 8 दिनको बच्चा तपाईँलाई कस्तो लागिरहेको छ? 8 दिनको बच्चा है, तर है पुरै रुनुभयो
8 दिनको बच्चा, अनि त्यसपछि भएन अझ
पुरै। अनि 8 दिनको बच्चा अब चेप्दै चेप्दै है अब
सानो सानो कुरामा पिटिरहने भने
पिटो पिटो गर्ने। अनि धन्न तपाईँ त्यो तिनजेल थामेर बस्नुभयो।
हुँदैन भए चाहिँ विकल्प के त मेरो?
अब घर बस्नु भने घर छैन,
छैन। पहिला त थियो, म हुँदा थियो,
पहिला त थियो, तर त्यहाँ त अब अलिकति यता आउनुहोस्, त्यहाँ बस्ने परिस्थिति नै थिएन नि त।
परिस्थिति पनि थिएन। अब एउटा बच्चा भए म चेपेर जानु सक्छु है,
जानु सक्थ्यो एउटा महिलाले त्यो 3-4 जना बच्चा कसरी जाने?
कहाँ लगेर राख्ने?
अनि त्यहाँ बसेपछि अनि त्यहाँ छोडेपछि माइत पनि त बस्नुभयो होला आमाहरूसँग?
म मम्मीहरू त्यति बेला काठमाडौँमा हुनुहुन्थ्यो क्या।
ए यहाँको मम्मीहरू?
हजुर, अनि काठमाडौँमा गएर बस्यो। अब यत्तिकै बसिरहनु लास्ट बोर लाग्ने, अनि म ज्यामी काम गर्नु जाने।
ज्यामी काम गर्ने,
मम्मीहरूलाई पनि सजिलो हुन्छ होइन, अलिअलि पैसा दियो। अनि त्यही क्रममा अब अहिलेको बुढासँग भेट भयो मेरो, भेट भयो यता।
काम गर्ने क्रममा, ज्यामी काम गर्ने क्रममा
हजुर, अनि बोल्दा बोल्दै दिन बित्दै गयो, माया बस्दै गयो, माया बस्दै गयो।
माया बस्दै गयो, क्लियर कुरा हो
बिहे गरौँ, अब मेरो यतिवटा बच्चा छ भने उहाँलाई थाहा छैन, त्यति बेला थाहा थिएन।
है,
मैले पनि भन्नुपर्छ भनेर ओग्गे ठानेन कि उति बेला भनेन।
भन्नु भएन।
अनि पछि पछि बुढालाई थाहा भयो। अब सासू ससुरा यताउता गाउँको मान्छेलाई थाहा छैन। यसमा पनि म क्षमा चाहन्छु।
धन्यवाद। किनभने कति चाहिँ महिलाहरूको पीडा चाहिँ नचाहेर होइन, चाहँदा चाहँदै पनि लुकाउनु पर्ने पीडाहरू हुन्छ नि त होइन। आखिर त्यो विषयमा त छँदै नै छ।
खै त्यही होला।
यसमा क्षमा तपाईँले माग्नुभयो, उहाँले पनि सहजै स्वीकार्नुहुन्छ, मलाई थाहा छ। अनि हजुर चार चारजना नानी छोडेर जानुभयो होइन, एउटा सानो नानी चेपेर जानुभयो।
हजुर, पहिला सुरुमा जाँदा त मैले एउटा बच्चा पनि लगेको थिइनँ, पछि लगेको 6 महिनापछि।
अनि नानीहरू चाहिँ ए त्यत्तिकै। अनि बोजूलाई जिम्मा दिएर जानुभएछ नि त।
हजुर, बोजू हुनुहुन्थ्यो।
अनि बोजू पनि बिचरा बितेपछि त मिना त त्यहीँदेखि कलिएर बेहोसै भएछ, त्यहाँदेखि झन् साह्रो बिरामी भयो, पीडा आयो।
त्यहाँदेखि उसलाई अलिक धेरै पीडा आयो।
अनि मिना चाहिँ त्यस्तो बिरामी भएको पहिला पनि कि त्यो बोजू खसेदेखि हो?
बोजू खसेको त 2 वर्ष भइसक्यो, बिरामी भएको त भर्खर 3 महिना भयो क्या, यो फागुनदेखि हो।
ए अनि यहाँ बारीमा बाँधेको पनि भन्दै हुनुहुन्थ्यो त अघि त्यहाँ।
बाँधेको त अनि फर्स्टचोटि ल्यायो होइन, फर्स्टचोटि ल्याएपछि त्यति बेला मै आयो, अनि धामी सामी गरेर ठिक बनायो। 15 दिनपछि फुक्नुपर्छ भनेर मैले यहीँ म भाटामा जिम्मा दिएर गएँ।
जिम्मा दिएर जानुभयो,
अनि पछि फेरि व्यथा बल्झ्यो।
यता बल्झ्यो।
गाउँको घर गाउँमा त हो, यताउता काम गर्नुपर्छ
अनि सुन्नु न, त्यसरी भएपछि मिना चाहिँ यतिको रिकभर हुन्छ भन्ने तपाईँले सोच्नु भएको थियो कहिले?
सोचेको थिएन।
त छिटो चाँडै धेरै धेरै राम्रो भयो होइन, नसोचेको भयो।
अहिले धेरै राम्रो भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
त्यही त अब यहाँ दर्शकवृन्दहरू चाहिँ अब मिनाको एकचोटि पीडा, मिनाको आमाको पीडा सुनौँ न एकचोटि भनेर पनि हामीलाई यतिखेर हेरिरहनु भएको छ होइन। जस्तो त्यो नेपालटारदेखि दाउरा बोकेरै जीवन चार चारजना नानीलाई अनि व्यवहार दुख बिराम सबै थाम्नुहुन्थ्यो एक्लैले,
खाना मात्र पुरो हुँदाखेरि त्यसले बिरामी हुँदा त मैले माइतीलाई पनि गर्नु पर्थ्यो।
खाना मात्रै पुऱ्याउनु है। अनि माइतीको ऋण चाहिँ तिर्नुभयो?
छैन नि, कति धेरै छ मेरो थाहा होला।
माइतीको के गर्नु?
मेरो माइला दाइले विदेश हुँदा पनि खुसी बिरामी हुँदा हप्ता दिनसम्म हस्पिटल राखेँ मैले, सबै दाइको खर्च।
दाइको खर्च। अब बिस्तारै नानीहरू ठुलो भएपछि तिर्छन् नि, चिन्ता गर्नु पर्दैन। अब नानी मिना पनि ठिक भयो। अब हजुरहरू छताछुल्ल भएको परिवार होइन, हामीले हजुरहरूलाई एकै ठाउँ ल्याउँदैछौँ, एकै ठाउँ ल्याउने जमर्को गरिरहेका छौँ होइन।
हजुर हुन्छ,
अब तपाईँले त्यो हिजोको पीडा त छँदै नै छ होइन, धेरै नै थियो। अब नेपालटार त लगभग लगभग फर्केर तपाईँ त जाने कुरै भएन,
म जाँदैन, कुनै हालतमा पनि जाँदैन।
जानु। मिनालाई पनि हिजो रोयो बिचरा मिना, म यहाँ थिएँ, यस्तो कोदो रोप्थ्यौँ, यस्तो मकै रोप्थ्यौँ, यहाँ साग हुन्थ्यो, अहिले घरै छैन, अब के गर्ने, दसैँ तिहारमा आउँदा कहाँ बस्ने भनेर पुरा टेन्सन गर्दै थियो।
दसैँ तिहारमा पनि किन जानु पऱ्यो, कोही छैन त किन जाने।
कोही पनि छैनन्। अब माइती आउने अलिअलि भयो भने दसैँ तिहारमा माइती त आउने नि।
हजुर हजुर
अनि हजुरले कान्छा श्रीमानले चाहिँ के सल्लाह दिनुहुन्छ नि,
भन्नाले मतलब
नानीहरूसँगै मिनाहरूसँगै बस्दा पनि हुन्छ कि यता काठमाडौँमै बस्नु भन्दै हुनुहुन्छ कि के भन्नुहुन्छ?
मैले छोराछोरीसँगै बसौँ भनिरहेको छु।
ए उहाँले पनि ओके भन्नुभएको छ होला नि।
भन्नु त भने मेरो यस्तो अब म यतिवटा बच्चाको आमा उतिवटा बच्चाको आमा भनेर उहाँको घर परिवारलाई थाहा छैन। त्यो मान्नु त माने, उसले मलाई साथ सहयोग पनि दिएको छोराहरू बच्चाहरू हेर्नको लागि।
ए ए ए दिनुहुन्छ दिनुहुन्छ, किनभने बुझाकी हुनुहुँदो रहेछ, अघि हामी कुरा पनि गऱ्यौँ होइन। अब समाज यता हुन्छ, अब बाबा आमासँग पनि अघि हजुरले नि क्षमा मागिहाल्नु भयो नि त
अब उहाँहरू बुझ्ने भयो भने मलाई माफ गर्ला, नबुझ्ने भयो भने होइन।
होइन। बुझ्छ नि, किन बुझ्दैन त, बुझ्नुहुन्छ नि, किनभने एउटा महिलाको पीडा त होइन चाहेर पनि मान्छेले पोखाउन सक्दैन नि त। जुन हजुरको पीडा नेपालटारदेखि दाउरा ल्याउने अनि नुन भुटुन लाने, मट्टीतेल लाने, बाल्ने, कुपी बाल्ने, धेरै पीडा थियो नि त त्यो बेला त।
ए कति कति त्यो त भन्नै नभने।
अघि त्यो 8 महिनाको 8 दिनको बच्चा हुन त म यति पिटाइ खाएँ भन्दाखेरि
म 8 दिनको बच्चा लिएर काठमाडौँ गएको सिधै मम्मीबाट।
है, ब्लिडिङ सँगसँगै कस्तो गाह्रो हुन्थ्यो।
एउटा लुगामा बच्चा पनि लुगै थिएन।
एउटै लुगामा
अनि त्यो आकाशी पुलतिर बच्चा चिसो लागेर बच्चा उल्टी गरे गरे।
बेचारा धन्न बचाउनु भयो बच्चालाई। 8 दिनकै बच्चा च्यापेर जानुभएको। ओ my God, कस्तो हुन्छ होला है नारीको पीडा। एकजना नारीले आफ्नो अंश बन्द आमा बाउ छरछिमेक माइती सबै त्यागेर एकजना पुरुषको लागि गएको छ। त्यही पुरुष चाहिँ त्यस्तो साह्रो भएपछि कसरी जिउने होला होइन त?
कसरी जिउने खै त, त्यस्तै हुँदो रहेछ मान्छे ठाउँ ठाउँमा।
हिजोको पीडाले त मलाई नै तपाईँ पीडा एकदम भावुक भइसक्यो, मलाई नै आँसु आइसक्यो। हजुरले धन्न थाम्नु भयो,
लाग्थ्यो एक दिन बुद्धि आउला, यत्रो बच्चाहरू छ छोडेर कहाँ जाने भनेर दुनियाँ घर सृष्टि गर्यो। बुझ्दैन रहेछ त्यो छोरा मान्छेले।
बुझ्दैन कहिले बुद्धि फर्कायो। अनि हजुर चाहिँ नानीहरूसँग चाहिँ बोल्दै हुनुहुन्थ्यो फोनमा?
बोल्दै पनि थियो, मैले बेला बेलामा लु कपडाहरू पठाइदिन्थेँ। मै आउनु भएन भने मेरो मम्मीले पनि पुऱ्याइदिनुहुन्थ्यो कपडाहरू।
ए
अनि मासु खाने भन्थ्यो, मासु पनि किनेर दिन्थ्यो मम्मीले।
बिचरा है, मासु खानु पनि कति गाह्रो। अनि खुसी अर्कै ठाउँ, फरिन्दा अर्कै ठाउँ, मिना अर्कै ठाउँ, कान्छी नानी अर्कै ठाउँ, तपाईँको ज्यान अर्कै ठाउँ। हेर्नुहोस् त कति छताचुल्ल भयो।
के गर्नु त अब उपाय, काठमाडौँमा एउटा रुम छ, क्षमता छैन आफ्नो कमाएर खुवाउने काठमाडौँ ठाउँमा।
ज्यामी काम गरेकोले कतिन्जेल पुग्छ र।
त्यही त
अनि कोरोनाको टाइममा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
काठमाडौँ थियो त्यति बेला, भर्खर भर्खर छोडेको थिएँ मैले बच्चा।
अनि के गर्नु? ए है, अनि कसरी के खाएर पुऱ्याउनु भयो?
काठमाडौँमा म यस्तो कार्तिकमा गएको हो के अरे काठमाडौँ, वैशाखमा लकडाउन भयो नि त सुरुको। त्यति बेला अलिअलि पैसा कमाएको थियो, बुवाले पनि कमाउनु भएको थियो। अनि त्यही बाउ छोरी।
ए सबैजना उता बस्नुभएको थियो।
हजुर
ए त्यही त, मिना त एकदम भावुक भयो। अब आमाले यति दुःख गर्थ्यो कि सर हामी यो 2-3 दिनदेखि चाहिँ 25-26 डोको मकै त्यहीँ तपाईँहरूको घुरेनमै रहेछ नि त, मकै हुन्थ्यो अनि कोदो हुन्थ्यो, हामी ल्याउँथ्यौँ।
हजुर
अनि कुवा पनि अलि यता यता टाइपको रहेछ कुवा पनि त्यो।
अलिकति उतापट्टि छ।
यहाँबाट यस्तो गर्थ्यौँ। अब छातीमा ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीत जस्तै अब यो ठाउँलाई म बिदा गरेर फर्किँदैछु सर भन्दै कस्तो भावुक भयो क्या, हामी नै रोयौँ। त्यहाँबाट
म बजारको ठाउँमा हुर्केको मान्छे नै त्यस्तो ठाउँमा कसरी बच्यो होला? बिहे गरेर एउटा छोरी गइसक्यो है, अनि जस्तो घर पनि गरेर खानु परेन,
सङ्घर्ष त गर्नु पर्यो,
गर्नु पऱ्यो। बिहे गरेर गइसकेपछि अनि गर्दा गर्दै बुढाले साथ नदिएपछि के गर्ने त, झन् खत्तम।
झन् खत्तम भयो।
यो त हाम्रो मम्मीहरू त भर्खर 1-1.5 वर्ष भयो यहाँ आउनु भएन, नभए सुगोरो बजारमा बस्नुहुन्छ।
ए 1-1.5 वर्ष। ए तल बजारमा, हामी अघि तल पनि निस्क्यौँ, हजुर हुनुहुन्छ कि भनेर हुनुहुन्न थियो।
हजुर हजुर।
ए अनि ठिकै छ। अब जाँदा जाँदै तपाईँको मनको पीडाहरू अरू केही भन्नु छ? धेरै पीडा त पाउनु भएको छ हजुरले। यतिखेर हामीले चाहिँ लाखौँ दर्शकहरूले चाहिँ मिनाको आमाको आवाज सुन्न आतुर छौँ भन्नुभएको छ, केही भन्न चाहनुहुन्छ? त्यस्तो दुःख गरेर चाहिँ बस्नुभयो,
के भन्न चाहनु, मेरो बच्चाहरूलाई राम्रो गरिदिनु भयो तपाईँहरूले, सबैले साथ सपोर्ट गर्नुभयो, यसमै म खुसी छु।
गर्नुभयो,
म पनि छोराछोरीसँग सब बस्नु पायो,
बस्नु पायो। हिजो कता कता छरिएर छरपष्ट रहेको परिवार आज एकै ठाउँमा बस्न पाउँदा धेरै खुसी हुनुहुन्छ होइन?
धेरै खुसी छु। हजुर
अब त लगभग लगभग तपाईँहरूको छुट्टिने चान्स त कुनै हालतमा छैन, मतलब परिवारमा, किनभने अब मिना पनि राम्रो भयो होइन, अनि नानीहरू पनि राम्रो भएको छन्।
हजुर हजुर
त्यही माथि अब हजुरहरूले पनि अब सोचेर बसिहाल्नुहुन्छ।
हजुर
अनि अलिकति म थोरै विगतलाई कोट्याएँ, जुन त्यो तपाईँको त्यो भुटिया भन्ने ठाउँमा, त्यहाँबाट त अनि बजार आउनु निकै तल रहेछ नि त,
हजुर। अलिकति तल।
दाउरा बोकेरै आउनुपर्ने त्यो। अनि माथिबाट त्यो अन्धनमा लड्यो भने त तल खोल्सीमा पुग्ने रहेछ त, फेरि कहाँ तल खोला
बेलुका गाई बाख्रा थन्क्याएर झर्थ्यौँ हामी, अनि बेलुका 7 बजीतिर घर पुग्थ्यौँ जहिले।
जहिले। अनि दिनभरि गाई बाख्रा चढाउने अनि दाउरा खोज्दै चढाउने हो त होला नि।
बिहान खाना खाएर दाउरा खोज्नु जाने, दिउँसो गाई बाख्रा कहिले गाई बाख्रा हेर्ने, कसैले घाँस काट्ने।
अनि बेलुका भएपछि चाहिँ खाजा पनि खाने, दाउरा पनि बेच्ने, अनि त्यही पैसाले जीवन गुजारा गर्नुपर्ने।
हजुर हजुर।
यो नानीहरू चाहिँ कहाँ पढ्थ्यो त्यतिखेर, के पढाउनुहुन्थ्यो नि?
ठुलो छोरी पढिरहेको थियो, फणिन्द्रलाई अब एउटै छोरा हो भनेर बोर्डिङमै दुःख सुख गरेर अब एक एक रुपियाँ जम्मा गरेर पढाएको थियो बोर्डिङमै।
ए
अरू दुइटा त अलिक सानो सानो स्कुल जाने बेला भएको थिएन।
ए अनि अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि एक भाइ छोरा मात्रै भयो भनेर पनि यातना पायो भन्दै हुनुहुन्थ्यो।
हजुर त्यही हो,
खासै त्यो उसलाई चाहिँ धेरै छोरा चाहिने,
दुइटा चाहिने अरे।
दुईवटा चाहिने भनेर नि तपाईँले पिट्थ्यो छोरा भएन भनेर। के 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 गर्थ्यो भन्नु त?
अँ,
दुईवटा
छोरा चाहियो, अर्को पनि छोरा चाहियो भन्दा भन्दै दुइटा छोरी जन्मायो। अनि त्यसपछि अब भएन भनेर मेरो पनि हल्का हल्का बुद्धि आउँदै गयो। त्यसपछि त्यो के भन्छ अरे,
परिवार नियोजन गर्नुभयो?
छैन त्यस्तो औषधि सौषधि प्रयोग गर्यो।
ए पछि चाहिँ है।
पछि चाहिँ
अनि हजुर चाहिँ कति वर्षमा बिहे गर्नुभयो?
16 वर्ष लागेको थियो होला
16 वर्षमा। अनि छोरा नहुँदा पनि पिट्ने,
पिट्ने,
कस्तो मान्छे होला ओ भगवान्। छोरा
16 पुरा पुगेर 17 हिँडेको थियो होला म बिहे गर्दाखेरि।
बिहे गर्दा अनि छोरा नहुँदा पनि पिट्ने, अनि 8 महिनाको सुत्केरी हुँदा पनि पिट्ने, ए 8 दिनको सुत्केरी हुँदा पनि पिट्ने।
हजुर, 8 दिन सासू बाटामा लुक्नु गयो, सासूलाई समेत हानेर खुट्टै सुनाउने हातै सुनाइदियो।
आमा, अनि सासूले चाहिँ के भन्थ्यो नि त्यतिखेर?
हजुर,
सासूले चाहिँ छोराले के भन्थ्यो त्यतिखेर?
नपिट भन्ने नि, र पनि अझ मम्मीलाई नै दिने त अनि।
कस्तो खालको राक्षस होला है बाफ्रे। अनि सासु आमाको धेरै माया गर्नुहुन्थेछ नि त, मिनाहरूले पनि धेरै माया गर्दैछ।
हजुर, मलाई धेरै माया गर्छ।
अनि मिनाले भन्थ्यो मेरै काखमा आमा बित्नुभयो, कति रोएँ म त्यहाँदेखि बेहोस भएको, त्यहाँदेखि पनि मेरो बिराम त्यस्तो भयो होला, मलाई केही थाहा छैन भन्दै थियो
हल्का हल्का प्रब्लम हुँदै गयो होला क्या त्यहाँदेखि चाहिँ।
है।
अँ,
त्यहाँदेखि अब तपाईँले त उही फोनमा सुन्ने मात्रै त होला नि सासु
सुन्ने मात्रै हो, भिडियो कलमा पनि देखाएको थियो, देख्छु हेर्छु।
होइन, त्यो सासु आमा खस्दाखेरि
सासु आमा त फोनमा मात्रै हो।
फोनमा अब उता पनि
सासु आमा मऱ्यो होइन, त्यसपछि सासु आमा त निकै महिना थलियो क्या हो के, 5-6 महिना थलियो। अब त घरमा यताउता केही गरेन। अब सासु आमा मरेपछि गाउँको मान्छेहरू, उसको आफन्त बहिनीहरू गयो नि त त्यो कामको लागि, बस्ने ठाउँ समेत नभएर
है।
त्यो घरमा
किन नि त्यो चाहिँ
यता हेऱ्यो चिसो, उता हेऱ्यो चिसो, के सबै।
सुन्नेरै मऱ्यो अरे फडिन्द्रले भन्दै थियो अझै,
अँ, शून्य थियो, पेट हात खुट्टा सबै शून्य थियो।
त्यो त सुन्नेरै एकदम स्याहारै नपुगेर अरे नि त
कालो जन्डिसले भेट्दा भन्ने कुरा सुनेको। सेयर गर्ने को त, छोराहरू त्यस्तो, छोरी छैन, बुहारीहरू सबै हिँडेको, कसले गर्ने?
बिचरा, साह्रै बिजोग भएको, साह्रै बिजोग भएछ नि, साह्रै बिजोग भएछ।
बुढा छ त्यस्तो।
अस्ति फडिन्द्रले भन्थ्यो, अनि त्यो खुसीले पनि भन्थ्यो हाम्रो बोजू यहाँनिर सुत्थ्यो सुन्नेरै फुलेरै त्यस्तो भएको थियो, अब के गर्नु अब आमाले पनि
त्यो गाउँमा त्यो हाम्रो त्यो यो बच्चाहरूको शाखासँग धेरै मान्छे मऱ्यो नि।
है। त्यहाँ
त्यो तपाईँहरूले देख्नु भने त्यो यहाँ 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 ऊ के अरे गाउँको अँ हो, उसको बुढी 3 महिना ल्याएको बिचमै मऱ्यो भने।
बिबिरा बिबिरा भनेको छोरा माइला कि समथिङको हो उसको बुढी ल के भएर
अँ, यत्तिकै पनि ब्लड उयो भित्र मुटु फुट्या हो कि प्रेसरले हाने हो कि त्यत्तिकै।
त्यत्तिकै
अनि फेरि त्यसपछि फेरि माइला काका मऱ्यो कुकुरले टोकेर
कुकुरले टोक्दै मरेको।
मऱ्यो भने कुकुरै त्यही मान्छेले मारे बाउला कुकुर।
ओ बा, एकदम त्यो गाउँै कस्तो है। फेरि भुतिया गाउँ रहेछ। किन भुतिया गाउँ भनेको फडिन्द्र भनेको यहाँ चाहिँ धेरै मान्छे झुन्डेर मरेर
अनि फेरि साइला ससुरा नि मऱ्यो।
साइला पनि
अँ, यहीँ काठमाडौँमा गएको रहेछ, यस्तो ट्याङ्कीले थिचेर मऱ्यो।
है।
कतिजना मऱ्यो मान्छे।
कस्तो
अनि फेरि है त्यो कुकुरले टोकेर मऱ्यो नि मान्छे, त्यसलाई 4 महिनापछि निकालेको हामीले त,
किन
जाग्या रहेछ त्यो मान्छे त बाबै।
अनि माटो मुनि गाडेको पनि
4 महिनापछि नि केही नभए पनि नङ्ग्या लामो पला उल्टै।
उल्टै।
अहिले त्यो हामीले त्यो मरेको मान्छेलाई सेतो कात्रो ओढाइदिन्छौँ नि, त्यो त मुखभित्र खाइसक्यो, यति मात्र रहेछ बाँकी।
ओहो अनि जलाउनु भयो
अनि म यो दिपा अहिले सानो कान्छी छोरी छ नि मेरो, त्यो पेटमा थियो त्यति बेला, म बिरामी भएको भएको भने
पेटमा थियो। ओहो है।
त्यस्तो भयो।
कति मिनट भयो? ए ठिकै छ, अब हामी अर्को एपिसोडमा फेरि जोड्नेछौँ। मिनाको आमाले साँच्चै दर्दनाक कुराहरू आज खोताल्नु भएको छ। मिनाको आमा किन चार चारवटा नानीहरू छोडेर जानुको रहस्य आज खुलाउनु भएको छ। जाँदा जाँदै दर्शकवृन्दलाई मिनाको आमाको तर्फबाट केही छ कि सीता तामाङको तर्फबाट के भन्न चाहनुहुन्छ?
सबै अब सहयोग गर्ने, अब मेरो छोरीलाई माया गर्दै यति स्टेपसम्म पुर्याउने सबै मान्छेलाई चाहिँ म हृदयदेखि धन्यवाद र नमस्कार गर्न चाहन्छु।
हजुर, तर भावुक भावुक पनि हुनुहुन्छ नि कहिले कहिले, किन नि?
भावुक पनि हुनुहुन्छ, कहिले रुन पनि खोज्नुहुन्छ, कहिले त्यस्तै नसोचेको तपाईँलेको छोरीहरूको त्यो ठाउँमा पनि ल्याइदिएको छौँ होइन, दर्शकहरूले सहयोग गरेर
हजुर, म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
है। अब नानीहरूसँग एकै ठाउँ बस्ने पनि अवसर मिल्यो, खुसी हुनुहुन्छ।
हजुर, म खुसी छु धेरै।
हुन्छ आदरणीय दर्शकवृन्द, आजको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।